पूर्व प्रधान न्यायाधीश सुशीला कार्की इतिहास रच्दै नेपालको पहिलो महिला प्रधानमन्त्री नियुक्त भएकी छिन्। जेनजी पुस्ताको आन्दोलनले दशकौंदेखि घुमीफिरी सत्तामा राज गरिरहेकाहरूलाई लखेटेपछि नागरिक तहको सरकार बन्ने परिस्थिति सृजना भयो। त्यसैको नेतृत्व गर्ने अवसर कार्कीले प्राप्त गरेकी हुन्। अन्यलग्रस्त परिस्थितिका बीच 2082 साल भदौ 27 गते बेलुकी शीतल निवासमा आयोजित समारोहमा कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराए। अहिलेसम्म प्रधानमन्त्री कार्कीले सरकार विस्तार भने गरिसकेकी छैनन्। सबै मन्त्रालयको जिम्मा उनले आफैले लिएकी छन्। मन्त्री परिषदमा कसलाई लैजाने भन्नेबारे कार्कीलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने जेनजी लिडरहरू पनि आन्तरिक छलफलमा छन्। धेरै व्यक्तिहरूका नाममा छलफल भए पनि अहिलेसम्म मन्त्री बन्नेहरूको नाम टुङ्गो लागिसकेको छैन। त्यसो त शुक्रबारै राति कार्कीले शपथ लिइरहँदा सानो आकारको मन्त्री परिषद बन्ने र त्यसमा जेनजी लिडर सुदन गुरुङ र काठमाडौँ महानगरका मेयर बालेन शाहका कानूनी सल्लाहकार ओमप्रकाश अर्याल मन्त्री बन्ने चर्चा थियो। तर त्यो चर्चा अन्तिममा चर्चामै सीमित बन्यो। त्यसपछि जेनजी लिडर सुदन गुरुङले आफूहरू मन्त्री नबन्ने र इमान्दार तथा क्षमतावान व्यक्तिलाई अन्तरिम सरकारमा पठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मेयर बालेनका कानूनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्याल मन्त्री बन्ने लगभग निश्चित जस्तै छ। अर्का मन्त्री बन्ने लगभग पक्का भएका व्यक्ति हुन् नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। उनलाई अहिलेको सरकारमा सम्भावित ऊर्जा मन्त्रीका रूपमा चर्चा गरिएको छ। यद्यपि उनले मन्त्री बन्ने विषय भने टुङ्गी नसकेको बताएका छन्। हिजै शपथ लिइसक्यो भन्ने जस्ता हल्ला पनि चलाइएका छन्, तर अहिलेसम्म केही टुङ्गिएको छैन। थाहा खबरसँगको संक्षिप्त कुराकानीका क्रममा घिसिङले भने, अलिअलि कुरा भइरहेको छ, औपचारिक प्रस्ताव आइसकेको छैन। प्रस्ताव आए के गर्नुहुन्छ भन्ने प्रश्नमा घिसिङले त्यसपछि आफूले विचार गर्ने प्रतिक्रिया दिएका छन्। यसअघि उनलाई जेनजी समूहले प्रधानमन्त्रीका रूपमा समेत अघि सारेका थिए। मन्त्री बन्ने चर्चामा रहेकी अर्की पात्र हुन् सुमना श्रेष्ठ। सुशीला कार्की प्रधानमन्त्री हुँदा श्रेष्ठ निकै प्रफुल्ल थिइन्। शपथ ग्रहण समारोहमा सिंहदरबार पुगेकी श्रेष्ठले प्रधानमन्त्री कार्कीलाई अङ्कमाल गर्दै बधाई दिएकी थिइन्। त्यसपछि उनले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाडेर मन्त्री बन्न लागेको चर्चा एकाएक चुलियो। त्यसपछि उनले भिडियो सन्देश जारी गरेर आफू मन्त्री बन्न नलागेको प्रश्नोक्ति नै दिएकी छन्।
सुमना, तिमी क्याबिनेटमा जान्ला हो, यो गरेको हो, त्यो गरेको हो भनेर सोधिराख्नु भएको छ। साथीहरू, मैले के भन्न चाहे भन्दाखेरि हाम्रा यति कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि सपना नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो। त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेटलाई मेरो धेरै शुभकामना छ। मेरो बारेमा धेरै भ्रमहरू पनि छरिएको छ। अब मैले सबैजनालाई यही भिडियो मार्फत भन्न चाहेँ, अब हामीले सत्ता होइन सेवा सोचौँ। हरेकचोटिको परिवर्तनमा समस्या यही भएको छ, जहिले पनि पावर पावर मात्रै भनेको छ र भएका जति पनि पावर सेन्टरहरूले कोअप्टेसन गरेर लगिदिएको छ। होइन सेवा सोचौँ, कुर्सी होइन कर्म सोचौँ है, कुर्सी होइन कर्म सोचौँ। हामीले हाम्रो यो परिवर्तनलाई जसरी भए पनि सक्सेसफुल गर्नै पर्छ, यो सक्सेसफुल हुनै पर्छ।
कार्की क्याबिनेटमा अटाउने अर्का सम्भावित व्यक्ति हुन् सागर ढकाल। उनी 2079 सालको संसदीय निर्वाचनमा 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध डडेलधुरामा चुनाव लडेका थिए। देउवाले 25,000 मत ल्याएर जित्दा स्वतन्त्र चुनाव लडेका ढकाल 13,000 मतसहित दोस्रा भएका थिए। मन्त्री बन्ने अरू थुप्रै नाममा जेनजी समूहका नेताहरू छलफल गरिरहेका छन्, तर अहिलेसम्म कुनै पनि नाम टुङ्गो लागि नसकेको स्रोतले बताएको छ। मन्त्री बन्नेको लिस्टमा इमान्दार र सक्षम पूर्व प्रशासक, युवा अभियन्ताहरू, कानूनका जानकार, सामाजिक व्यक्तित्वहरू रहेका जेनजी नेताहरू बताउँछन्। आइतबार प्रधानमन्त्री कार्कीले पहिला आफूले पदभार सम्हाल्ने र त्यसपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारी गरेकी छिन्। शनिबार उनले ट्रमा सेन्टर र सिभिल अस्पताल पुगेर जेनजी आन्दोलनका घाइतेहरूलाई भेटी स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्।